प्रमुख प्रतिपक्ष दल नेपाली काँग्रेसले राष्ट्रिय सभामा टेबल गरिएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सच्याएर पुनः ल्याउन सरकारलाई 72 घण्टे अल्टिमेटम दिएको छ। काङ्ग्रेस नेता एवं राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका नेता सुरेन्द्र राज पाण्डेले सरकारले 72 घण्टाभित्र पनि सो विधेयक डाक्टर गोविन्द केसीको माग अनुसार सच्याएर राष्ट्रिय सभामा पुनः पेश नगरे संसद बहिष्कार गर्ने चेतावनी पनि दिनुभयो। आफ्नो पार्टीको विरोधका बीच राष्ट्रिय सभाको सोमबारको बैठकमा सो विधेयक टेबल गरिएकोमा उहाँको आपत्ति छ। नेता पाण्डेले संघीय संसद भवन परिसरमा सञ्चारकर्मीमा सरकारले बलजफ्ती प्रतिनिधि सभाबाट पारित गरिएको सो विधेयक राष्ट्रिय सभाबाट पनि पारित गराउन खोजेको भन्दै मान्य नहुने पार्टीको अडान पनि दोहोर्याउनुभयो।
हामीले चाहिँ यसरी बलजफ्ती जसरी सरकार सदनमा प्रस्तुत भइरहेको छ, प्रतिनिधि सभामा पनि बलजफ्ती गर्यो र आज राष्ट्रिय सभामा पनि बलजफ्ती गर्यो र अब यो संसद पनि यो चाहिँ सरकारको निरीह छायाको रूपमा मात्रै प्रस्तुत भइरहेको छ। त्यसैले हामीले चाहिँ नि यो हाम्रा केही कुराहरू हामीले आज मात्रै राखेको होइन, धेरै पहिलादेखि राख्दै आएका छौँ, 2 गतेको सदनदेखि नै। ती कुराहरू भनेको हाम्रो नेताको नाममा रहेका अस्पतालहरू केही सङ्घीय सरकार मातहत नरहुन्जेलसम्म हामी संसदीय गतिविधिमा सामेल हुँदैनौँ, संसदमा चाहिँ नि यी अरू अन्य बिजनेसहरू अगाडि बढ्न दिँदैनौँ भनेर हामीले जुन विरोध गरेका छौँ त्यो विरोध हाम्रो यथावत कायम छ। र हामी यो सरकारले पुरै चाहिँ नि जसरी बलजफ्ती यो चिकित्सा शिक्षा विधेयकलाई पारित गर्दै ल्याउँदैछ, राष्ट्रिय सभामा पनि पारित गर्न खोज्दैछ, यो प्रक्रियालाई नै हामी बहिष्कार गर्छौँ। र हामी चाहन्छौँ गोविन्द केसीसँग जे सम्झौता भएको थियो त्यो अनुसारको ऐनलाई अझै पनि सरकारलाई मौका छ, आफैले सच्याएर चाहिँ फेरि यो 72 घन्टापछि प्रस्तुत गरोस्।
नेता पाण्डेले आफ्नो पार्टीको माग अनुसार पार्टीका नेताहरूको नाममा स्थापना गरिएको दुईवटा अस्पताल केन्द्र सरकारको मातहत राख्ने र डाक्टर गोविन्द केसीको माग सम्बोधन नगरेसम्म संसद र संसदीय प्रक्रियामा सहभागी नहुने चेतावनी दिँदै आएको छ। नेता पाण्डेले संसद सरकारको लाचार छायाको रूपमा सञ्चालन गरिएको भन्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो।